चाहिँ अब यो म सेकेन्ड हुनु आएको, अस्ति पनि मैले भने मोतीराम भट्ट सेकेन्ड हुनु नमानेको भए भानुभक्त चिनिन्थेन। सुकुरातको सेकेन्ड प्लेटो नभएको भए सुकुरात चिनिन्थेन। सेकेन्डको भूमिका त्यस्तो हुन्छ। कार्ल मार्क्सलाई चिनाउनुको निम्ति एङ्गेल्स सेकेन्ड हुनुभयो। सेकेन्डले मार्क्सवाद बनाइदिनेमा सहयोग गरे। आमा नभए, बाउ नभएको भए आमा हुन्थेन, आमा नभएको भए हामी हुन्थेनौँ। यहाँ त जम्मै भाले नै भाले मात्रै हुनुपर्ने क्या, सन्तान कसले बनाउने? त्यस कारणले म त्यो भाले हुने प्रतिस्पर्धामा म छैन, त्यसमा ढुक्क रहे पनि हुन्छ यहाँहरूलाई म भन्छु। अब यो गुटको कथा, यो कथा कसले बनायो, त्यो कथा चलेन, फलप खाइसक्यो, त्यो कथा चलेन है। काम गरेको प्रचार गर्नु पर्यो, प्रविधिहरू प्रयोग गरेर भन्ने कुरा ठिक छ, त्यसलाई आम श्रमदाताको बिचमा पनि हामीले सर्कुलरै गरेर यसलाई पठाउनुपर्छ र पठाइने पनि छ। अब नयाँ बजेट तपाईँको चाहिँ कहिले आउँछ, आएको तपाईँको कहिले अन्त हुन्छ भन्दा अब यो 83-84 को आएको बजेट चाहिँ 84 सालको असारमा अन्त हुन्छ। त्यो चाहिँ त्यहाँदेखि फेरि नयाँ बजेट बन्छ र करहरू पनि त्यही तपाईँको चाहिँ सरकारले बनाएको नीतिको आधारमा करहरू घट्ने बढ्ने या कायम रहने त्यो चाहिँ त्यो बेलाको सरकारले निर्धारण गर्छ। किनभने म तीन तीनचोटि संसद पुगेको मान्छे हो, त्यस कारणले त्यो कुरा मलाई थाहा छ। अब तपाईँको मधेस एरियामा हाम्रा श्रमदाताहरूलाई छोटे पठान जस्तो साथीहरूलाई धम्की आइराखेको छ भन्ने छ। यो अत्यन्तै निन्दनीय र गम्भीर विषय हो। र आज मात्रै हामीले श्रम अभियानहरू अब मधेस मात्रै नचलाउँ भनेर बिहान मैले नै कुरा राखेको थिएँ, तर अरूतिर पनि श्रमदान केही दिन नचलाउने, त्यस्ताहरूमा छिरेर हाम्रा श्रमका भेष लगाएका मान्छेहरूलाई तपाईँको चाहिँ हमला पनि गर्न सक्छ, त्यसमा सतर्क हुनुपर्छ भनेर हामीले सतर्कता अपनाउने गरी सर्कुलरहरू जारी गरेका छौँ। र त्यताको साथीहरूले पनि सुनिरहनु भएको छ भने एकदम उच्च होसियारिताका साथ, सतर्कताका साथ बस्नुहोला, तपाईँको चाहिँ परिस्थिति राम्रो छैन भन्ने नै हामीले भनिरहेका छौँ। अब अर्को कुरा, श्रम संस्कृति नै किन, श्रम संस्कृति नै किन भन्दा श्रम संस्कृति यस कारणले श्रम संस्कृतिमा लागौँ हामी भनिरहेको छौँ कि यो नेपाली माटोको सुगन्ध सहित कुनै अपवित्र तपाईँको बिउ परेको यो पार्टी होइन। नेपाली माटोमा नेपाली सुगन्ध सहित जन्मेको हो। यसको अर्थ सम्पूर्ण रूपले हामी सम्पन्न छैनौँ। यसको विचार, यसको राजनीति, यसको रणनीति, यसको कार्यनीति, यसको विधि, यसको प्रणाली, यसको संस्कार, यसको संस्कृति हामी बसाउनु छ। तर पनि यो नेपाली माटोको सुगन्धसहित नेपाली माटोमाथि नै उम्रेको यो पार्टी, नेपाली विशेषताकै आधारमा यो पार्टीलाई हामी हुर्काउनेछौँ, बढाउनेछौँ, फलाउनेछौँ, फुलाउनेछौँ र एकचोटि नेपालको नेतृत्व गर्नेछौँ। त्यस कारणले श्रम संस्कृति पार्टी नै हो र यसमा लाग्नको निम्ति सबैलाई हामी आह्वान पनि गर्दछौँ। अब भावी नेपालको नक्सा कस्तो हुन्छ त श्रम संस्कृति पार्टीको भन्दा त्यो नेपाली पाराकै हुन्छ। हामी भन्दैनौँ सिङ्गापुर बनाउँछौँ, हामी भन्दैनौँ स्विजरल्यान्ड बनाउँछौँ, हामी त नेपाली पाराकै विकास गर्छौँ। त्यसमा पनि सापेक्षिक गर्छौँ। कस्तो सापेक्षिक? हामी कोशीलाई कोशी जस्तै बनाउँछौँ, लुम्बिनीलाई लुम्बिनी जस्तै बनाउँछौँ, हामी बागमतीलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई सुदूरपश्चिम जस्तै बनाउँछौँ, आफ्नो सापेक्षता बनाउँछौँ। हामी कसैको कपी गर्दैनौँ, नेपाली मूल्य र मान्यताहरूलाई नै हामी विकास गर्छौँ। यो श्रम संस्कृति पार्टीको ध्येय हो, यो लक्ष्य हो र हामी त्यो बाटोमा हिँड्छौँ। सापेक्षित भनेको के हो? सापेक्षित भनेको त्यहाँको हावापानी, त्यहाँको मनोविज्ञान, त्यहाँको संस्कृति, त्यहाँको रहन सहनको आधारमा हामी विकासको नक्साहरू कोर्नेछौँ।
त्यो रहन सहन र सापेक्षित भनेको के हो भने अझ यहाँलाई स्पष्ट भनौँ, एउटा तपाईँको खसीको सेकुवाको सितनसँग मटनको सितनसँग बियर खाएर टन्न अघाएको कविले राम्रो कविता त्यतिखेर लेख्न सक्छ जतिखेर पूर्वको डाँडामा पूर्णिमाको दिन साँझमा सूर्य उदाएको देख्छ, त्यो सुन्दर देख्छ। तर त्यो अघाएको कविले त्यो चन्द्रमालाई जसरी सुन्दर देख्छ, 7 दिन खाना नखाएको मान्छेले त्यो चन्द्रमालाई चाहिँ फाफरको रोटी जस्तो देख्छ। यही हो सापेक्षता। भोक लागेको मान्छेले त्यही चन्द्रमालाई हेर्दा साहित्य फुर्छ। अघाएको मान्छेले, भोकाएको मान्छेले त्यही तपाईँको चाहिँ चन्द्रमा हेर्दा रोटी जस्तो देख्छ। समुद्रको किनारमा बसेर फोटो खिच्नु अघाएको मान्छेलाई जति रमाइलो लाग्छ, जति सुन्दर लाग्छ, जति सुन्दर देख्छ, 3 दिन खाना नखाएको मान्छेले त्यो समुद्रको किनारको सुन्दरताभन्दा बासी भातको डल्ला 4वटा मोमो चाहिँ सुन्दर देख्छ क्या। यही हो सापेक्षित भनेको। त्यसकारणले कोशी कोशी जस्तै, कोशी कोशी जस्तै, कर्णाली कर्णाली जस्तै, ती सबै जोड्दाखेरि नेपालको विविधता, त्यो हाम्रो पहिचान, त्यो एकता हाम्रो शक्ति र सुन्दर नेपाल, यस्तो हामी विकासको चित्र कोर्नेछौँ भनेर पनि यहाँहरूलाई भनौँ। अब भावी अब यो कर चाहिँ शिक्षामा लगायो, स्वास्थ्यमा लगायो, तपाईँको चाहिँ।